हामीले सुनेको थियौँ बन झाक्री खोला नाला भिर पाखा पखेरोमा बस्छ भनेर। हामीले बन झाक्रीको श्रीमती बुढी बस्ने गुफा चाहिँ हामीले पत्ता लगाएका छौँ। याल्मो राजा, याल्मो भनेको चाहिँ बन झाक्रीको बुढी हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, उहाँको हामीले आमाको दुध जस्तो स्थान गर्छौँ, सेम यो ढुङ्गामा बनेको छ। यसको कहानी र कथा हामीले जानेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ बन झाक्रीको याल्मोको स्थान भनेको दुध भनेको चाहिँ यसरी देख्न हिँड्छु। बन झाक्रीको बुढी याल्मो बस्ने ठाउँ हामीले आज पत्ता लगाएका छौँ। बन झाक्रीको बुढी याल्मो भनेको चाहिँ ल हेर्नुहोस्, शिव, ओए ओए शिव पनि यहीँ। ल हेर्नुहोस्, यो चिजलाई तपाईँहरूले साँच्चीकै बागलुङमा बस्ने तनहुँ जिल्लाका आमा बुबाहरूलाई यो ठाउँमा शक्ति छ। अब तपाईँहरूलाई हामीले देखाउँदाखेरि मिल्दैन, तर तपाईँहरूको गाउँमा आएर हामीले यस्तो पत्ता लगाइदिएका छौँ। ल हेर्नुहोस्, यो वन झाँक्रीकोले चाहिँ भगवान शिवलाई आराधना गर्ने, बोलाउने यो स्थान राखेको छ भने यता बस्दो रहेछ। ओए ओए ओए, यहाँ बस्दो रहेछ, यहाँ बस्दो रहेछ। ल आइज, यहाँ हेर्न आइज। ल हेर्नुहोस्, ऊ बस्ने मन्दिर चाहिँ यता रहेछ है, मैले पत्ता लगाएँ भर्खरै। ल हेर्नुहोस्, ओहो ओ my God, हेर्न जान, हेर्न जान, त्यहाँ हेर्न जान। ल हेर्न जा, ल हेर, पत्ता लगायो नि त। ल हेर है, नबजा न, एकछिन नबजा। ल यताबाट हेर्न जा, ल यताबाट हेर्न जा। म त छिर्न डर लाग्यो। यहाँ रहेछ क्या बस्ने चाहिँ, सत्य बोलाउनु पर्छ है फेरि। त्यहाँ हेर्न, मजाले हेर त। ऊ ल हेर दरबार, ल हेर है। आहा, यहाँ बस्दो रहेछ नि त वन झाक्री भने यहाँ बस्दो रहेछ। भित्र छ यार, भित्र छ, भित्र छ है।
यतापट्टि बुढी, यतापट्टि बुढा
बुढा र बुढी बस्दो रहेछ यार। यहाँ त जसो भाइ बोलाउनु हुन्न नि, फेरि
जानेन भन्दा काँक्रा किक्री त हो नि,
बटार छ नि फेरि, विचार गर है केटा हो।
जानेन भन्दा
ओहो ल
भित्र सुरुमै छ,
सुरुमै छ है। मलाई त केले हेरे जस्तो लाग्यो, टच छ।
हो हेर्नु त, ऊ हेर्नु न, ऊ माथि उज्यालो हेर्नु
वाउ वाउ, दरबार हेर्न यार भित्र। ओ my God, खतरा यार, मैले पत्ता लगाइहालेँ नि। ओ my God, ल
जानेन भने
मोबाइल बाल त।
मोबाइल ल्याउनु त।
ल हेर, ल हेर, ल हेर। आमामा, 100 जना नि बस्ने बढी बढी ठाउँ ठुलो रहेछ यार। ओइ केटा हो, माथिबाट हेर त, माथिबाट हेर त, दरबारै रहेछ नि भित्र त है।
ओइ दरबार रहेछ भित्र, उताबाट गएर हेर त जाऊ, टोक्लाई सर्पहरूले
यताबाट जाउँ, यताबाट बाटो छ भान्सा।
रहेछ यार। यहाँ त मैले नपत्ताको यार।
उताबाट हेर्दा नि एउटा त बाँसको झ्याङले छ यहाँ सबै मरे मरे सबै कहाँ पो हजुरलाई थाहा।
भित्र त दरबारै रहेछ नि यार। आमामामा हो रहेछ नि।
यहाँनिर बोलाउँदा बोलाउँदै त पोखर पानी चुइया।
तर यहाँको मान्छेहरूले यो ठाउँलाई चाहिँ अझै हाम्रो ठाउँमा भइदियो भए त हामीले है के को गर्थ्यौँ मामा। हाम्रो ठाउँमा भइदियो भए त यो चिजलाई हामीले कसरी ल्याउँथ्यौँ होइन।
बस्ने ठाउँ हो यहाँनिर नबस्ने हो।
यो बनझाक्रीको बुढीको होइन दुध हो क्या यो दुईटा चाहिँ,
बुढी हो, उतापट्टि बस्ने बुढा हो।
बुढा चाहिँ यता बस्दो रहेछ।
जहिले पनि बन्द भए दाहिने बस्छ क्या,
बुढाबुढी सँगै नबसे त हुँदै हुँदैन।
कहिले देब्रे बस्दैन।
ल अनि यहाँ हेर न ठ्याक्क यहाँ शिवलिङ्ग, ल हेर न, उनीहरू आएर पूजा गर्ने क्या बेलुका आएर। मलाई त डर लाग्यो, मैले कसरी पत्ता लाग्यो होला ल भन्दा। हेर्दै गएको त यस्तो हेर त, अझ त्यहाँनिर के गजो जस्तो देखिरहेको छु मैले, यस्तै गजो हेर त। सामान हुन्छ दिन्छ त यिनीहरूलाई फकायो भने है। अब यिनीहरूलाई कसरी फकाउनु?
बोलाएर आउँछ टुकु टुकु अनि
आमा ओहो, ओइ केटा हो, दरबार हेर्न आन दरबार। यहाँभित्र छिरिस भने तँलाई निक्लिन मन लाग्दैन। ल हेर, ओ my God, wow wow wow, देखौ देखौ, लाउ त परै लैजाउ त, लाउ लाउ त परै लैजाउ, परै लैजाउ त। त्यहाँ लाइफ हेर है,
ल यो
मान्छे छिर त्यहाँ फेरि छिर्नलाई फेरि केही चिजले टोक्ला हेर है। लैजाउ लैजाउ लैजाउ, पर एकजना जा त बिस्तारै जा, एकजना जान, एकजना सानो मान्छे केही हुन्न, नडर, लाँदैन केहीले पनि।
ल एकछिन ल म जान्छु, एकछिन पहिला सर्द छिर्छ त।
के छ सामानहरू छ?
मलाई त चढे के
सामान छ?
ला त देखा
ला त देखा त, सामान छ?
सामान त रहन्छ, दरबार चाहिँ खतरा रहेछ।
के गर छ?
ए पुरै ढुङ्गै ढुङ्गा, त्यो के तरबार जस्तो।
तरबार?
अँ ऊ माथि हो।
तरबार छ?
अँ
ओइ केटा हो, ओइ तरबार रहेछ नि।
ओहो हो, कस्तो कमला जस्तो हुँदो रहेछ यहाँभित्र त, कस्तो काम नआउलो जस्तो हुँदो रहेछ।
हँ? के रहेछ? तरबार रहेछ?
अँ ऊ माथि ढुङ्गाको शिला रहेछ कि।
ढुङ्गाको शिला?
अँ ऊ माथि ऊ
के के छ देख्न चाहिँ देख्यो?
ढुङ्गै ढुङ्गा छ।
आमामा खतरा रहेछ यार, खतरा रहेछ त यार।
छिरेभन्दा माथि निक्लिने
मान्छे निक्लिन्छ
कमिलो छ, टोक्ने कमिलो छ।
हो, सामान निकाल्ने र त्यहाँ रहेछ भने।
टन्नै टाउकोमा नि
किन किन बिस्तारै।
को छिरेको यार?
अनि भित्र त सामानै रहेछ अनि बनझाक्रीको भने होइन?
ढुङ्गाको पुरा के ठाडो गरे यस्तो गरे।
झिक्ने झिकिनी
जाने भने त फेरि के मारिहाल्छ नि।
झिक्नी मार्दैन। उसलाई मनाएर लान सक्यो भने हामीले त्यहाँभित्रको लान मिल्छ क्या। तर यहाँको मान्छेहरूलाई यहाँबाट झिकेपछि यहाँको मान्छेहरूलाई दह्रो पिरिदिन्छ नि फेरि।
जाऊ त त्यहाँभित्र
जा त केटो त जा त
खुट्टा जिउ त यतिको बनाइदियो, यस्तो हुन्छ। छिर्न मान्छे
लुवातै मान्छे त्यहाँभित्र त कतिजना जति अट्छ, 15-20 जना अट्छ।
बढी अट्छ, माथिसम्मै छ। उता भित्र माथि
तर यहाँको मान्छेहरूले पत्ता लगाउन सकेको रहन्छ है। तर यहाँको मान्छेहरूले पत्ता लगाउन सकेको रहन्छ नि।
त्यहाँ जानु
मैले लतै पत्ता एकै सर्टमा पत्ता लगाइदिनँ त। मैले यसो हेरी पक्कै नै भित्र दरबार छ क्या। ल हेर यहाँ बाहिर बन्द छ हो कि होइन? यता बन्द छ। अनि मैले यसो हेर दायाँपट्टिबाट गएको क्या म।
जहिले नि दायाँ बस्छ नि उनीहरू।
दाइ माइलाई जानु डर लाग्यो भन्नु न नेपाल।
जानु त म सक्छु, म जानु सक्छु।
हँ हो
तर छोप्न नि छोप्छ कि जसरी भित्र गई छोप्छ छोप्छ।
हँ हो?
कस्तो बनायो
हँ?
यस्तो हामीले चलाउनलाई यहाँ त्यत्तिकै हामीले बोलाएको मात्रै छ
गाउँलेलाई नसोधी हुँदैन कि उनीहरू मान्ने गुन्ने गरेका कि भन्ने हुन्छ।
यहाँ होला नि। उयोनिर एउटा लट्टे झाँक्री छ, उयोनिर लट्टे झाँक्री उयोनिर बाटामा बसिरहन्छ।
हो र?
माथि नै आश्रम थापे जस्तो भेट्यो नि।
हामीले यहाँ अघि बोलाएको छ नि सेकेन्ड फ्लोर।
कस्तो चाहिँ त्यहाँभित्र चाहिँ कस्तो?
यस्तै चट्टान के ढुङ्गा चिरेर त्यो थक्ल थक्ल थक्लो भएको यहाँ। अनि एउटा सर तरबार जस्तो लामो गरेको ठाडो यो बिचमा।
ठुलो कि सानो?